लासमा सुन छ, कान मेरो बुच्चै। सो बजारमा त सुन छ, तर सुन छोइ नसक्नु छ। नेपाल जस्तो समाजमा चाहिँ सुन चाहिँ महिलाहरूको सेफ्टीको लागि, गहनाको लागि, बिहे भयो, विभिन्न चाडपर्वमा चाहिँ सुन किन्ने ठुलो पहिल्यैदेखिको चलन छ। तर अहिले सुनको भाउ यति आकाशिएको छ, सुन छोइ नसक्नु छ। Why? Oh, by the way, this is not real sun, this is just for gimmick, okay? So don't worry about it. So सुन बढेको बढेछ। तपाईँको आजभन्दा 10 वर्ष अगाडि जति सुनको भाउ थियो, त्यो हिसाबले आज कम्पेयर गर्ने हो भने तपाईँको 4.5 गुणा बढिसकेको छ क्या। भनेको तपाईँ सोच्नुहोस् न, आजभन्दा 10 साल जति थियो त्योभन्दा अबको मान्छेले त्योभन्दा 4.5 गुणा भयो। एक्ज्याक्टली फिगरबाट भन्नुपर्दा चाहिँ तपाईँको 437% भन्दा ज्यादा चाहिँ सुनको भाउ बढिसकेको छ। 5 वर्षभित्र मात्रै झन्डै 2 गुणा बढिसकेको छ। 200%, 200% पैसा चाहिँ तपाईँको सुनको भ्यालु बढिसकेको छ। वाइ? आज म तपाईँहरूलाई सुनको भाउ किन बढाइ बढाइ छ भनेर म तपाईँलाई एक्सप्लेन गर्दैछु। फेरि यो तपाईँलाई सुन किन्नुहोस् या बेच्नुहोस् भन्ने कुनै फाइनेन्सियल एडभाइस होइन, यो त त्यो भनेर नबुझ्नुहोस्। This is just for information, म कुनै फाइनेन्सियल एडभाइजर होइन। सो तपाईँको यो सुनको बढाइ बढाइ छ, यसको पछाडि के के कारण छ भन्नुभन्दा अगाडि चाहिँ अहिले रेसेन्ट, अहिलेको तत्कालै 2 वर्षमा चाहिँ कसले कति सुन किने भनेर हेर्दा चाहिँ तपाईँको एउटा आश्चर्यजनक सुन किन्ने संस्थाको इन्ट्री भएको छ। सुन चाहिँ खास गरी सामान्य मान्छेले भन्दा चाहिँ विश्वभरिका गभर्मेन्टहरूले, खासा राष्ट्रिय ब्याङ्कहरूले चाहिँ सुन अत्यन्तै किनिराखेको छ क्या। जस्तो चाइनाले 2 वर्षमा चाहिँ तपाईँको चाइनाको the people bank of चाइनाले चाहिँ 2 वर्षभित्रमा 225 टन किनेको छ सुन। पोहोर मात्रै उसले 44 टन सुन किन्यो। एक टनमा 1000 किलो हुन्छ, 1000 केजी हुन्छ। र त्यसपछि सेकेन्डमा छ पोल्यान्ड। पोल्यान्डले मात्रै 2 वर्षको अवधिमा चाहिँ 130 टन सुन चाहिँ किनेर रिजर्भ गरेर राखेको छ, सुरक्षित गरेर राखेको छ। एन्ड then उसले 2024 एक सालमा मात्रै 90 टन सुन चाहिँ तपाईँको रिजर्भ गरेर राखेको छ सेन्ट्रल ब्याङ्कमा। टर्कीले 75 टन सुन चाहिँ आफ्नो रिजर्भमा राखेको छ, रिजर्भ ब्याङ्कमा, सेन्ट्रल ब्याङ्कमा, राष्ट्रिय ब्याङ्कमा। इन्डियाले 2 सालको अवधिमा 274 टन किनेको छ भने एक सालभित्र पोहोर मात्रै उसले 73 टन भनेको 73 टन चाहिँ तपाईँको सुन किनेर रिजर्भ राखेको छ। Why this happening? किन राष्ट्र ब्याङ्कहरूले चाहिँ तपाईँको सुन किनेर चाहिँ सेफ गरेर उनीहरूले रिजर्भ गरेर सुरक्षित राखेका छन्? Let me explain. So सुन भनेको चाहिँ सबैभन्दा सुरक्षित एसेट हो, पुँजी हो, क्यापिटल हो क्या तपाईँको। सुन चाहिँ तपाईँलाई, सुनलाई त्यही भएर रियल मनी पनि भन्छन्। तपाईँको रियल भ्यालु चाहिँ सुनमा हुन्छ। मनी भनेको जस्ट मान्छेले दिएको जस्ट भ्यालु दियो भने हुने कुरा हो क्या। पैसा भनेको एउटा कागज टुक्रा बाहेक नथिङ एल्स। बट सुन is real money, real currency. So मान्छे जब जब विश्वमा चाहिँ तपाईँको आर्थिक स्थिति आउँछ या आर्थिक सङ्कट आउँछ, विश्वमा एक खालको अशान्ति मचिन्छ र तपाईँको विश्व बजार चाहिँ मन्दीतिर जान्छ, सुनको भाउ बढ्नु is not a good sign. तपाईँको सुनको भाउ बढ्नु चाहिँ राम्रो सङ्केत होइन विश्व बजारको लागि, विश्वको लागि। हामी कता जाँदैछौँ भन्ने करिब करिब सुनको भाउ बढ्नुले पनि दिन्छ। नम्बर 1 भनेको गोल्ड एउटा रिजन। सुन चाहिँ एउटा सेफ हेभन एसेट भनेको चाहिँ यो चाहिँ तपाईँको जब जब अनसर्टेनिटी हुन्छ नि, अनिश्चितता हुन्छ बजारमा, के हुन्छ भोलि कसो हुन्छ, मान्छेले बजारमा इन्भेस्ट गरिराखेको हुन्छ भनेको स्टक मार्केटमा इन्भेस्ट गरेको हुन्छ, बन्ड भनेको बन्डमा, धितोपत्रमा इन्भेस्ट गरेको हुन्छ। जब जब त्यो स्टक मार्केट, बन्ड मार्केटहरूमा चाहिँ नराम्रो प्रदर्शनी आउँछ, त्यसपछि उसले चाहिँ के हो के हो भोलि के थाहा भनेर रियल मनी, मैले भने नि अघि सुन, रियल मनीमा चाहिँ मान्छेहरूले इन्भेस्ट गर्न थाल्छ। That is gold. Gold भनेको चाहिँ मान्छेले जहिले सेक्युरिटीको हिसाबले हेर्छ क्या, तपाईँको सुरक्षा। संसार जेसुकै भए पनि, तहस नहस भए पनि सुन चाहिँ किनेर राख्यो भने, त्यो सुन चाहिँ कतै गाडेर राख्ने या लुकाएर राख्यो भने त्यो कहिल्यै नष्ट हुँदैन, त्यो सकिँदैन। स्टक मार्केटमा तपाईँले सेयर किन्नुभयो भने सेयरको भाउ गिरेर जिरो माइनसमा पनि पुग्न सक्छ, बोन्डमा इन्ट्रेस्टै आउन छोड्छ। सो मान्छेले जब जब आर्थिक स्थिति, आर्थिक मन्दीहरू आउँछ तब तब चाहिँ तपाईँको गोल्डमा चाहिँ सिफ्ट हुन्छन् क्या। अनि दोस्रो छ why central bank are buying. मैले भने नि किन विश्वभरिका चाइना, टर्की, रसिया र इन्डियाको चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ किनिरहेका छन् सुन। रमाइलो कुरा छ, योभन्दा अगाडि केही समय अगाडि पहिला चाहिँ सेन्ट्रल ब्याङ्कहरूले चाहिँ सुन बेचिरहेको थियो क्या, अब सुन किनिरहेका छन्। Why? So यो चाहिँ खास गरी भन्नुपर्दा एउटा हिस्टोरिकल सिफ्ट हो क्या। यो ऐतिहासिक रूपमा कसरी यस्तो सङ्कुचित विचारधारा भन्छ यसलाई, कन्जर्भेटिभ थिङ्किङ भन्छ। कसरी एउटा सरकार त खास गरी प्रोग्रेसिभ तरिकाले सोच्छ नि त, कसरी मार्केटलाई अगाडि बढाउने, कसरी प्रोग्रेस गर्ने, ग्रोथ गर्ने, आर्थिक वृद्धि गर्ने भन्ने जुन गभर्मेन्ट छ, सेन्ट्रल ब्याङ्क छ, उसले इकोनोमिकको अर्थको चाहिँ दिशा निर्देश गर्छ, दिशा निर्धारित गर्छ सेन्ट्रल ब्याङ्कले। ऊ आफै सुन किन्दैछ क्या। यसको मतलब विश्वमा केही न केही समथिङ भइरहेछ भन्ने सङ्केत पनि हो। सो पहिला किन्दै थियो, बेच्दै थियो, अब किन्दैछ क्या उल्टो संसारभरिको सेन्ट्रल ब्याङ्कहरूले। सेन्ट्रल ब्याङ्कहरूको यस्तो भइरहेछ किन भन्दा पहिलो नम्बर चाहिँ छ संसारमा अहिले डिडलराइजेसन भन्ने खालको चलेको छ। डिडलराइजेसन कन्सेप्ट सुरु भएको छ विश्वमा, भनेको अमेरिकाको डलरमाथि चाहिँ निर्भरता कम गर्ने। तपाईँले थाहै छ संसारको सबैभन्दा चल्ने करेन्सी भनेकै डलर हो। हर कसैले डलरमा कारोबार गर्न चाहन्छ। जब तपाईँले इन्टरनेसनल ट्रेडहरू गर्नुहुन्छ, इन्टरनेसनल व्यापार गर्नुहुन्छ, एक देशले अर्को देशसँग जब ट्रेड गर्छ, ट्रेड गर्दा चाहिँ हाम्रो करेन्सी चल्दैन क्या। सबैले विश्वास गर्ने भनेको एउटै करेन्सी हो, that is dollar. त्यही भएर तपाईँले हरेक देशले डलर रिजर्भ गर्न चाहन्थे, तर अब डलर अमेरिकाको खास गरी भन्नुपर्दा, एकदम क्लियरली भन्नुपर्दा डोनाल्ड ट्रम्पको आगमनसँगै अमेरिका प्रति र अमेरिकाको डलरप्रति चाहिँ निर्भरता र विश्वास कम हुँदै गएको छ। यो यसको डेटा म भन्छु, सन् 1999सम्ममा चाहिँ, 1990सम्ममा चाहिँ तपाईँको ग्लोबल्ली संसारभरि चाहिँ 72% मान्छेले, संसारले चाहिँ तपाईँको डलरमा चाहिँ डलर रिजर्भ गर्थ्यो क्या, डलरलाई चाहिँ आफ्नो सेन्ट्रल ब्याङ्कमा राख्थ्यो, जसले अहिले सुन राख्दैछन्। तर 2024सम्ममा आउँदैछ, आइपुग्दा चाहिँ जस्ट 58% मात्रै चाहिँ संसारको भरिमा चाहिँ ग्लोबल्ली चाहिँ तपाईँको डलरलाई चाहिँ सेभ गरेर राख्न थालेको छ, रिजर्भ गरेर राख्न थालेको छ। यो चाहिँ हिस्टोरिकल सिफ्ट हो क्या, किनकि अमेरिकाले संसारलाई सबैभन्दा बाउ म, I am the world order, संसारलाई अर्डर गर्ने वर्ल्ड अर्डरको बादशाह म भन्छ नि, त्यो कसरी देखिन्छ भने त्यो देशको ब्याङ्क डलर छ अथवा करेन्सी छ, त्यो करेन्सी चाहिँ संसारभरकोले विश्वास गर्न चाहिँ त्यसको सबैभन्दा पावरफुल हुनु हो। तर अनएक्सपेक्टेडली चाइनाको रिजर्भ करेन्सीलाई चाहिँ रिजर्भ गर्ने कल्चर वृद्धि हुँदैछ। यसले चाहिँ हिस्टोरिकल सिफ्ट हुँदैछ है, अब विश्वमा चाइना उदाउँदैछ भन्ने एउटा सङ्केत हो। ओके, यो भनेको जियोपोलिटिक्स। ओके, अर्को छ आर्थिक प्रतिबन्धबाट बच्न, स्याङ्सन भनेको तपाईँको यस हरेक कुरा चाहिँ अघि मैले भने जस्तो ट्रेडमा, विश्व बजारमा चाहिँ ट्रेड गर्दा, व्यापार गर्दा चाहिँ डलरबाट गर्नुपर्ने हुन्छ। युक्रेन र रसिया वारमा चाहिँ विश्वले एक खालको, विश्व खास गरी वेस्टर्नबाट चाहिँ पूर्व जो जो चाहिँ वेस्टर्नको भन्दा अलिकति फरक विचार राख्ने जस्तो चाइना भयो, यिनीहरूले चाहिँ एक खालको नयाँ रसिया भयो, ले चाहिँ नयाँ पाठ सिक्यो। युक्रेन र रसियाको वारमा चाहिँ तपाईँको G7 कन्ट्रीहरूले चाहिँ तपाईँको 300 बिलियन डलर जति पैसा जस रसियालाई दिनुपर्ने थियो, त्यो पैसा चाहिँ फ्रिज गरिदियो क्या। G7 कन्ट्रीमा चाहिँ आउँछ UK, US, Canada, Australia, Germany, Italy, Japan etcetera. उसले चाहिँ तपाईँको 300 बिलियन डलर पैसा चाहिँ तपाईँको फ्रिज गरिदियो, उसले रसियाले युज गर्नै पाएन। त्यो उसको आफ्नो रेभेन्यू थियो, उसले ग्यासहरू बेचेर कमाएको पैसा थियो, त्यो चाहिँ फ्रिज गरिदियो क्या। स्विफ्ट ब्याङ्किङ सिस्टम भन्छ, त्यो स्विफ्ट ब्याङ्किङ सिस्टमबाट चाहिँ उसले त्यो पैसा दिँदै दिएन, फ्रिज गरेर राखिदियो। सो यसबाट चाहिँ रसियालाई ठुलो घाटा भयो, उसको 300 बिलियन डलर उसले युज गर्न पाएन। यसले चाहिँ खास गरी चाइनालाई चाहिँ एक वेकअप कल थियो कि जाग, डलरमा कारोबार गऱ्यो भने चाहिँ यस्तो पनि हुनसक्छ कुनै समय भन्ने खालको चाहिँ एक खालको सङ्केत मिल्न थाल्यो र उसले बुझ्यो, ओहो डलरमा सबै डलरमै निर्भर रहने हो भने चाहिँ यस्तो पनि हुने रहेछ, यस्तो अवस्था आउँछ, आफूलाई अत्यन्तै घाटा भएर देश नै पछाडि पर्न सक्ने सम्भावना हुन्छ भन्ने खालको त्यो बुझाइ वेक अप कल भयो क्या। सो मैले यो चाहिँ जियो पोलिटिक्सको रिजन भयो स्याङ्सनबाट बस्न चाहिँ। त्यस्तै डलरको त्यसरी स्याङ्सन लगाएर चाहिँ तपाईँको आफ्नो पैसा पनि फ्रिज गर्ने हुनाले डलरबाट बच्नको लागि मान्छेले सुनतिर सिफ्ट भए। सेन्ट्रल ब्याङ्क अघि मैले भने नि संसारभरि चाहिँ सेन्ट्रल ब्याङ्कहरूले चाहिँ संसारभरिको सेन्ट्रल ब्याङ्कहरूले चाहिँ सुन किन्दैछन्। Number 2। Number 3, diversify asset. हेर्नुहोस्, संसारमा तपाईँको जस जस चाहिँ इन्भेस्टरहरू छ, पुँजी लगानीकर्ताहरू छ, उसले जहिले पनि सुनलाई चाहिँ एउटा सेफ्टी या सेक्युरिटीको हिसाबले हेर्छन्। रे डालियोको एउटा अल वेदर पोर्टफोलियो भन्ने छ, त्यसमा चाहिँ उसले कमसेकम पनि 10देखि 15%, तपाईँले 100 रुपियाँ कमाउनु भएको छ र तपाईँले त्यसलाई लगानी गर्ने सोच्नु भएको छ भने तपाईँले कमसेकम स्टकमा हाल्नुहोस् अथवा बन्ड भनेको धितो पत्रमा हाल्नुहोस्, तर कमसेकम पनि 10 रुपियाँ या 15 रुपियाँ चाहिँ तपाईँले सेक्युरिटीको लागि सुनमा लगानी गर्नुहोस् या सुन किनेर राख्नुहोस् भन्छ क्या। भनेको तपाईँको पोर्टफोलियोको 10देखि 15% हिस्सा चाहिँ सुन हुनुपर्छ भन्ने कन्सेप्ट छ संसारभरि। यो चाहिँ एकदम कन्जर्भेटिभ थिङ्किङ। संसारमा इकोनोमिक रूपमा सबै टर्मोइल भयो, डाउन टर्न आयो, आर्थिक अवस्था नाजुक भयो भने चाहिँ सुनले चाहिँ त्यसलाई सेफ्टी नेट दिन्छ भनेर त्यो गरेका छन्। Number 3, weakening the dollar and falling interest rate. So तपाईँको डलरको, खास गरी डलर चाहिँ कमजोर हुँदैछ। डलर कमजोर, डलर र तपाईँको सुनको जुन सम्बन्ध छ त्यो जहिले इन्भर्स हुन्छ, उल्टो रिलेसन हुन्छ, सम्बन्ध हुन्छ। जब जब डलर घट्छ सुन चाहिँ बढ्छ क्या। किन भन्दा खास गरी गोल्ड चाहिँ तपाईँको डलरमै हिसाब हुने हुनाले जब जब डलरको भ्यालु बढ्छ नि, अरू देशको करेन्सीको भ्यालु बढ्छ। त्यो बढी गएपछि अरू देशहरूले सुन किन्न खोज्छन् क्या ज्यादा। सुन किन्न खोज्दा ओभियसली डिमान्ड एन्ड सप्लाई, जति जति माग बढ्छ त्यति त्यति आपूर्ति गर्न नसक्दा त्यसको प्राइस पनि बढ्छ, मूल्य पनि बढ्छ, सिम्पल कुरा। सो डलर र तपाईँको गोल्डको चाहिँ उल्टो रिलेसन हुन्छ, इन्भर्स रिलेसन हुन्छ। र तपाईँको interest, falling of interest rate संसारमा चाहिँ अहिले खास गरी अमेरिकाको फेडरल रिजर्भ ब्याङ्कले चाहिँ, तपाईँको अमेरिकाको सेन्ट्रल ब्याङ्कले चाहिँ इन्ट्रेस्ट कट गर्दैछ क्या, इन्ट्रेस्ट चाहिँ एकदम कम दिँदैछ। त्यसले गर्दा चाहिँ इन्ट्रेस्टको कटौती, ब्याजको कटौती गर्दा चाहिँ जहिले पनि यो गोल्डमा फर्केर आउँछ क्या इन्भेस्टरहरू चाहिँ, किनकि गोल्ड भनेको नन यिल्डिङ, यसले इन्ट्रेस्ट दिँदैन र यसले सेफ्टी दिन्छ, अघि मैले भने नि। त्यही भएर पनि अपर्च्युनिटी कस अवसर खोज्नको लागि अब इन्ट्रेस्टमा पनि केही भएन भन्ने र अब बजारमा स्टक मार्केट पनि राम्रो पर्फर्मेन्स गरिरहेको छ नि त, गोल्डमा फर्किने भन्ने कन्सेप्ट हुन्छ इन्भेस्टरहरूको। नम्बर 4, यो चाहिँ सबैभन्दा मेन लाग्छ मलाई, ग्लोबल टेन्सन एन्ड अनसर्टेनिटी। जब जब संसारमा नि अनसर्टेनिटी आउँछ, जियो पोलिटिक्समा एकदम भयङ्कर चेन्ज हुन्छ, युद्ध हुन्छ, के के हुन्छ, मान्छे जहिले पनि हामी चाहिँ हाम्रो नेचर यस्तो हो कि हामी कन्जर्भेटिभ हुन्छौँ क्या। हामीले त्यो एकदम ज्यादा आशा राख्दैनौँ। त्यस्तो भयो भने चाहिँ ला यस्तो संसारमा चाहिँ यस्तो भयो भने के गर्ने भन्दा चाहिँ आफ्नो सम्पत्तिहरू जस्तो स्टकमा हालेको छ के हालेको सबै बजारै नष्ट भयो भने के गर्ने भन्ने त्यो सोचले गर्दा ऊ फेरि फर्किन्छ गोल्डमा। त्यही भएर जियो पोलिटिक्समा चाहिँ यो साइकोलोजिकल फ्याक्टर हो क्या, त्यो डरको कारणले चाहिँ सेफ्टीको लागि चाहिँ, सेक्युरिटीको लागि चाहिँ सुनमा फर्किन्छ मान्छे, सुन किन्छ, सुन चाँदी एसेट्रा एसेट्रा, सुन चाँदी पनि बढी नै रहेछ। जब जब देश र संसार चाहिँ अनप्रेडिक्टेबल हुन्छ, के हुँदैछ अब भविष्यमा भन्न सकिन्न, त्यसो हुँदा चाहिँ तपाईँको सुनको भाउ बढ्छ, सिम्पल। र तपाईँको मेन कारण चाहिँ अहिलेको ट्यारिफ वार पनि हो। ट्यारिफ वार, अमेरिकाले, डोनाल्ड ट्रम्पले संसारभर यस्तरी ट्यारिफ वारको तहल्का मचाइदिए। त्यो भएपछि बाध्य भएर गोल्डमा फर्किनु पऱ्यो क्या तपाईँको विश्व चाहिँ। त्यही भएर नि सुनको भाउ बढ्दो छ। अनि जियो पोलिटिक्समा त भनि नै हालेँ, यो रसिया युक्रेनको युद्ध कहाँसम्म जाने हो त्यो पनि अनसर्टेन छ, अनप्रेडिक्टेबल छ। इजरायल इरान, इजरायलले मिडल इस्टमा धेरै केयस मचाएको छ, विध्वंस मचा, यसले गर्दा संसारको त्यो आर्थिक अवस्थालाई चाहिँ फाइनेन्सियल वर्ल्डमा चाहिँ त्यो खालको एक खालको अनसर्टेनिटी छ, यो युद्ध भइरहेको अवस्था। डोनाल्ड ट्रम्पको तपाईँको पोलिसीहरू चाहिँ एकदमै अनप्रेडिक्टेबल र तपाईँको कहिलेकाहीँ देशलाई नै घाटा हुने काम गरेर, त्यही भएर संसारभरमा त्यो नेगेटिभ ऊ चाहिँ मार्केटको लागि नेगेटिभ आइडियाहरू चाहिँ ज्यादा डेभलप भइरहेछ। अनि युएसएको डिमिनिसिङ ट्रस्ट भनेको तपाईँको अमेरिका र अमेरिकाप्रतिको डलरप्रति चाहिँ मान्छेको घट्दो विश्वास छ क्या, विश्वास घटिरहेछ। त्यही भएर पनि त्यो भएपछि गोल्डमा किन्न लागिरहेछन्। So this is it. मैले सुनको भाउ किन बढिरहेको छ भन्दा सारांशमा नम्बर वान भनेको मान्छेले सेक्युरिटीको लागि संसारमा यस्तै टर्मोइल भएपछि, विश्वमा अनसर्टेन्टी भएपछि भइहाल्छ। सो सेन्ट्रल ब्याङ्कहरूले पनि त्यसकै लागि किनिरहेछन्। र अन्तिममा फेरि भन्छु, यो सुन किन्नुपर्छ, किन्ने र राख्ने कि नकिन्ने भन्ने बारेमा म कुनै फाइनेन्सियल एडभाइजर होइन, जस्ट फर इन्फर्मेसन। सुनको भाउ यसरी बढेको बढेको किन छ भन्ने खालको क्युरियोसिटी मेटाउनुको लागि मात्रै यसको मैले यो भिडियोमा एक्सप्लेन गरेको, not for buy and sell. So thank you. ओ मेरो नक्कली सुन।